चाइनामा मान्छे मरेपछि यसरी कागज डराइदिँदो रहेछन् उनीहरूको नाममा। यो कागजको घर बनाएको होला, त्यो चाहिँ डराउनु रेडी गरिराखेको रहेछ। माथि च्यानतिर गएको होलान् खाना दिनु, अनि आएर डराउँछन्। यहाँ डराइसकेको रहेछ, यो धुवाँ जाँदै गरेको चाहिँ डराइसकेको। यतातिर सबै च्यानहरू हो है। च्यानहरू यो रातो लेखेकोहरू चाहिँ युज भइसकेको, यो नलेखेकोहरू चाहिँ खाली छ, युज नभएकोहरू। यसमा चाहिँ मान्छे अब मुर्दा डराएपछि खरानी ल्याएर बक्सामा खरानी उठाएर ल्याएर यो उघारेर यो भित्र राख्दो रहेछन्। मेरो अर्को आइडीको भिडियोमा त यहाँको भिडियो हालिसकेको छु, फेरि हाल्नु हुने हो कि नहुने हो, आइहालेँ है। आएँ भन्दा पनि आउनै पर्ने थियो। अनि यहाँ चाहिँ मान्छे मरेको 100 दिनमा चाहिँ आएर खाना दिँदो रहेछन्। अनि खाना दिइसकेर अनि सबै आफन्तहरू गएर खाना खाँदो रहेछन्। त्यही भएर आएको म पनि। यता मेरो च्याउ खोज्ने जङ्गलहरू यस्तो छ अहिले, सबै मरेको। यो चाहिँ चिसोले मरेको हो। Good morning. म चाहिँ आज फेरि चियान डाँडाबाट है, चाइनाको चियान डाँडाबाट भिडियो बनाउँदैछु। नबनाऊ कि भने अर्को भिडियोमा पनि बनाएको छु नि त, अर्को आइडीमा अलरेडी बनाएको छ, त्यही भएर नबनाऊ कि सोचेको। तर आएर यसो बसिराख्दा भिडियो बनाउनु मन लागिहाल्यो कि। यता चाहिँ जङ्गलहरू पुरा खडेरी लागिराखेको छ चिसोले है। यस्तै छ। छोटो मिठो भिडियो बनाइहालौँ भनेर बनाइदिएँ मैले चाहिँ है। अब यति नै, धेरै बनाउँदिनँ, पुरानो आइडीमा पुरा बनाइसकेको छु होइन। जतिजना साथी हुनुहुन्छ देखिहाल्नु भएको छ। यो चाहिँ खानेकुरा दिएको हो है, मैदाको डल्ला, स्याउ, सुन्तला, केराहरू, तोफु, माछा दिएको छन्। यो खाना राखेको मुनिभित्र चाहिँ त्यो खरानीको बक्सा अनि फोटो पनि ठुलै राख्दो रहेछन्, फ्रेम बनाएको, फ्रेममा फोटो राखेको हुन्छ, त्यो माथि चाहिँ अनि बन्द गरिदिएको हुन्छ, त्यो माथि खाना राखिदिन्छन्। अहिले तर पोली पठाउँछन् यिनीहरू, सबै आगोमा लगाइ पठाउँछन्। आफ्नो आफ्नो संस्कार संस्कृति यस्तै हो है। हो, यहाँ चाहिँ अगाडि त्यो खाना राखेको अगाडि आगो पोल्दैछ, कागज जलाउँदैछन्। अहिले खानेकुराहरू सबै त्यही आगोमा जलाइ पठाउँछन्। यिनीहरूको चाइनिजहरूको चाहिँ अन्त त्यस्तो थाहा छैन, चाइनिजहरूको चाहिँ यस्तोहरूको भिडियो फोटोहरू बनाउनु मान्दैन रहेछन् के, राम्रो होइन भन्ने मान्यता रहेछ। अनि त्यो मरेको मान्छेहरूको, हाम्रो नेपालमा त मरेको मान्छेको फोटोहरू खिचेर भिडियो खिचेर पोस्ट गर्छ नि होइन, यिनीहरूको चाहिँ त्यस्तो गर्ने चलन छैन रहेछ हो। अनि मैले चाहिँ यसो यस्तो गर्दो रहेछ भनेर देखाउनुको लागि मात्र यसो भिडियो बनाइदिएको। अनि यिनीहरूको त्यस्तै होला नि, उनीहरूको संस्कृति होइन र। यस्तोहरू ल्याउँदो रहेछन् के, घर हेर्नु कागजको सबै, अनि पोल्दा रहेछन्। यो चाहिँ सबै मरेको मान्छेको नाममा पोलिदिने के के फ्रिजहरू होला।
यस्तो हुँदो रहेछ चाइनामा चाहिँ। यहाँ चाहिँ कागजको फ्रिज, घरहरू, यो घर होइन, यो सबै कागजको हो। यो चाहिँ अब त्यो खानासाना दिन्छ, अनि त्यहाँ अलिकति कागज जलाइदिन्छ, खानाहरू जलाइदिन्छ, अनि त्यसपछिबाट यो जलाउँदो रहेछन् सबै एक जग्गा जम्मा गरेर। सबै यो कागजको हो। यो चाहिँ मरेको मान्छेहरूको लागि जलाइदिने गर्दो रहेछन् हो। यो गाडी रहेछ, घर यस्तै रहेछ।
要不然咱就一起跟姑姑，反正他没打车，咱姑姑上姑姑家去，咱搁那走着。那下去打个车。那也行。
यहाँ चाहिँ हावा छैन नि, तर आगो चाहिँ मजाले बलिराखेको छ। त्यो आत्मा चाहिँ खुसी भएर चाहिँ यसरी मजाले बलेको रे भन्ने चलन रहेछ है।
हाई एभ्रिवान, म चाहिँ फर्किएर आएँ है। चियान डाँडाबाट फर्केको। अनि अन्डा किन्नु पसेको क्या, यहाँ हेर्नु न अन्डा। आम्मामा, कम्ता भिड होइन है त्यो पसलभित्र त। चाइनिज न्यु इयर आयो नि त अब। चाइनिज न्यु इयर अब आज 18 तारिक होइन, 28 तारिकबाट हो। आम्मामा, भिड न भिड हो। अन्डाको क्रेटै छैन, खाली खाली। नत्र त छानी छानी अन्डा पाउँछ नि त, ठुलो ठुलो छानेर ल्याउँथ्यो। आज त किरा आश्चर्य हो, अन्डा छान्नेहरू पनि, अनि अन्डै सिद्धिनु लागेको, नयाँ आइपुगेको छैन क्या, कम्ता भिड होइन। त्यस्तैमा अब म चाहिँ चियान डाँडाबाट फर्केर घर हिँडेको है। अब आइपुगेको, गएर अब खानाहरू तताई तुतुई गरेर खान्छु। मेरो भिडियो चाहिँ आजलाई यति नै भन्दै बाई बाई।